काङ्ग्रेस र एमाले एक ठाउँ भइसकेपछि त सम्भावना त करिब करिब सिद्धियो नि। त्यही पनि अब सकिन्छ कि रातारात। अब राजनीतिक पार्टीहरूको स्थिति यही हो। 47 सालको संविधान बिउजाउनु पर्छ भन्ने कुरा त संविधान बन्दाका बखत र त्यसपछि नि चिच्याउँदै आएका छन्। तर चाहिँ सजिलै यो लोकतन्त्र गणतन्त्र आएको होइन। त्यस कारणले अब प्रचण्डजीले त अब अहिले उहाँले यो 1.5 वर्षमा कतिचोटि बालकोट पुग्नुभयो, कतिचोटि चाहिँ बुढानीलकण्ठ पुग्नुभयो। अब उहाँको त उथलपुथल गर्छु म बाँचन्जरी भन्ने कुरै आइरहेको छ। त्यसो हुनाले त्यही जोसमा आएर पनि यिनीहरूले चाहिँ 47 सालको संविधान बिउताउन लाए भनेर जनताको सेन्टिमेन्ट लिनलाई होला। सांसद भएर मात्रै चित्त नबुझ्ने मन्त्री हुनैपर्ने, मन्त्री भएर मात्रै नहुने मालदार मन्त्रालय चाहिने, अनि त्यो मालदार मन्त्रालयमा गएर जति सकेको कमाउने। अब यी राजनीतिक पार्टीहरूको चाहिँ हविगत मैले के देख्छु भनेर भन्दाखेरि अब सांसद भइसकेका मान्छेहरू मन्त्री हुन नपाए त्यो पार्टीमा नभए खोल्नु त राम्रो कुरा हो नि, भ्रष्टाचार मुक्त छन् कि छैन उनीहरू आफै। त्यसो हुनाले तपाईँले कुनै काम गर्दाखेरि त्यो फाइल खोलेको त नेपाली जनताले चाहेकै त्यही छन् नि। अहिले त केही फाइल पनि खोलेका छन् होइन, खोलिरहेका छन् होइन। अब फाइल खोल्दा नि के भयो भन्दाखेरि चाहिँ नि आफूलाई लागेको भ्रष्टाचारबाट मुक्त हुनलाई चाहिँ त्यो अनुसन्धान गर्ने मन्त्रालय मन्त्री भएर बस्नुपर्ने त्यस्तो हुन्छ। ल भन्नु न, आफू जोगिनी हो, तपाईँ आफू जोगिनी अरूका कुरा गर्ने।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
सबभन्दा पहिले त त्यो भ्रष्टाचारका कुरा गर्ने मान्छे, लामो भाषण गर्ने मान्छे, ठुल्ठुला कुरा गर्ने मान्छे ऊ भ्रष्टाचारी हो कि होइन? उसले भ्रष्टाचार गरेको छै छैन? जनताको पसिनामा ऊ पौडी खेलेको छै छैन विगतमा? त्यस कारणले बलेको अल्टोले पो निभेको अल्टो सल्काउँछ त। स्वयं निभेको अल्टाले अर्को अल्टो सल्काउँछ। भ्रष्टाचारीले भ्रष्टाचारीलाई कारवाही गर्ला, तर त गरे पनि त तपाईँको चाहिँ नि त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने मान्छे त निष्कलङ्क हुनु पर्यो। पार्टीभित्र बोल्न पाइन्न, आफ्नो कुरा राख्न पाइन्न भनेर जुन भन्छन् नि पुँजीपतिहरूले, सामन्तीहरूले,
Bhim रावलको अवस्था पनि त्यस्तै छ।
होइन। भीम रावलले त तपाईँको चाहिँ आफ्ना पार्टीका नेताहरूको, शासकहरूको बारेमा बोलेकै कारणले पाएको सजाय हो नि। यो 1.5 वर्ष चाहिँ स्वयं वर्तमान प्रधानमन्त्रीले कतिचोटि फेर्नुभयो चाहिँ ठाउँ। त्यसो हुनाले राजनीति जुन चाहिँ राष्ट्र र जनताको लागि चाहिँ काम गर्नुपर्ने सबै राजनीतिको माउ नीति हो। जनतालाई केन्द्रमा राखेर गर्नु त्यो गरेनन् राजनीतिक पार्टी। तर प्रति चाहिँ खतरा चाहिँ प्रतिगामीहरूबाट छँदैछ। यिनीहरूका कारणले लोकतन्त्र गणतन्त्र ल्याउनको लागि जसले जेल नेल खाए, विदेश बसे, दुःख पाए, यिनैबाट यो सत्तालाई चाहिँ दुरुपयोग गरेर यिनीबाटै खतरा नाम राखेका छन्। यिनीहरू कम्युनिस्टै हुन् भन्ने लाग्छ तपाईँलाई? कम्युनिस्ट पार्टीको नाम बोकेर हिँडेर सुन चोर्छन्, कम्युनिस्ट पार्टीकै नाम राखेर तपाईँ चाहिँ सरकारी जग्गा बिक्री वितरण गर्छन्, कम्युनिस्ट पार्टीकै नाम भएकाले तपाईँ चाहिँ नि नेपालीलाई चाहिँ भुटानी बनाएर बेच्छन्। त्यो मुकुल ढकालले अब जे कुरा चाहिँ आफूले भोगेका छन् त्यो सार्वजनिक गरेका हुन्। एमाले र माओवादी मिलिसकेपछि सरकार चाहिँ टोटल अल्पमतमा गइ नै सक्यो होइन। अब म बाँचन्जरी उथलपुथल ल्याइरहन्छु भनेर प्रचण्डजीले एकचोटि कता भन्नुभएको थियो। अब उहाँले केही देख्नु भएको छ कि कतै केही कसैको सहारा लिएर अब फेरि पनि चाहिँ काङ्ग्रेसलाई चाहिँ अब किन त यो 1.5 वर्ष उहाँ दुईचोटि त बालकोट पुग्नुभयो, दुईचोटि तपाईँ चाहिँ बुढानीलकण्ठ जानुभयो। त्यो त्यस्तो धाएको तपाईँ चाहिँ देशको राष्ट्रियतालाई सुरक्षित गर्न, नेपाली जनताका चाहिँ आधारभूत समस्या समाधान गर्नको खातिर त होइन नि उहाँ पटक पटक एकै वर्षमा 1.5 वर्षमा दुईचोटि बालकोट, दुईचोटि बुढानीलकण्ठ कुदेको त। उहाँ त जुनसुकै चाहिँ ठाउँमा गएर भए पनि सत्ता चाहियो, शक्ति चाहियो। त्यसो हुनाले अब काङ्ग्रेस एमाले पनि अब अब आजित भए, अब भएन, यस्तो बोकेर हिँडेर भएर उनीहरू चाहिँ मिलेका छन्।
आजै भइसक्यो।
अब फेरि उनीहरू पो कति दिन मिल्ने हुन्, एक अर्कालाई चाहिँ सिद्ध्याउने षड्यन्त्र उनीहरूभित्रै छ, इमान्दार छैनन् मिले पनि। त्यही पनि मैले के भन्नु तपाईँलाई भन्दाखेरि मैले बारम्बार भनेको छु, यो लोकतन्त्र गणतन्त्रप्रति खतरा मैले पोहोर पुस 25 गते भनेको थिएँ। सङ्गठनात्मक पद्धति अब चाहिँदैन। संसदमा गएपछि हामीले समाजवाद साम्यवाद ल्याउनुपर्छ भनेर तपाईँ चाहिँ उसले जुन 20औं पार्टी महाधिवेशनमा चाहिँ रुसमा जुन खालले चाहिँ ऊ चाहिँ उसले प्रस्ताव पास गर्यो, त्यसले विश्व कम्युनिस्ट आन्दोलनमै तपाईँको चाहिँ नि एउटा हलचल ल्याइदियो। असंसदीय त होइन, असंसदीय त होइन, होइन। संविधानमा कतिपय कुराहरू संशोधन गर्नै पर्नेछ, होइन। जस्तो अब यही सङ्घीयता नै यति खर्चिलो यति घाँडो भएको छ यिनलाई, होइन। त्यस कारणले चाहिँ अब यो लोकतन्त्र यो गणतन्त्रमाथि जुन कालो बादल मडारिएको छ, यो कालो बादल मडारिनमा स्वयं यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूभित्र पनि त्यस खालका मतियारहरू छन्। 17 सालको प्रतिगमनलाई चाहिँ नि पराजित गर्न नेपाली जनतालाई 30 वर्ष लाग्यो। कति जेलखान गए, कतिको अंश सर्वस्व भयो, कति चाहिँ विदेशी, कति मारिए, 30 वर्ष भयो। पछाडि गएर मिसिएकालाई जब राजनीति गर्ने कमाउने नै हो, गाडी नै चढ्ने हो, झन्डै हल्लाउने हो भने त अब विश्वासको मत लिने नाममा चाहिँ एकाध महिना प्रचण्डजीले नै समय पाउने संवैधानिक व्यवस्था भएको हुनाले अब त्यतिन्जेलै त्यहीँ बसौँ भन्ने पनि होला।
चित्रबहादुर केसी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब अहिले जो सत्ता समीकरणमा उलटफेर भएको छ नि, यो के कारणले भएको
यो राजनीतिक पार्टीहरूमा यो राजनीतिलाई एउटा आदर्श सिद्धान्तको रूपमा र राष्ट्र र जनताको सेवाको लागि राजनीति गर्ने प्रवृत्तिको कमीका कारणले यस्तो भएको छ।
भनेपछि यो हुँदै नहुनुपर्ने कार्य हो कि?
अब संसदीय प्रणाली भएको देशमा यस्ता खेती त हुन्छ, हामीहरूका अलिक बढी भयो।
अब जस्तो यसमा सत्ता उलटपुलट भइरहेको छ म हुन्जेलसम्म भन्ने माओवादी चाहिँ अहिले 2047 सालको संविधान हैन पुनर्स्थापना गर्दैछन् भनेर अभिव्यक्ति, सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका छन् हैन। यो अभिव्यक्तिमा के दम छ?
यो नेपालमा बहुदलीय व्यवस्था आएपछि दुई पटक प्रतिगमन त भयो त। अब त्यसलाई चाहिँ नि हुँदै हुन्न भन्न चाहिँ सकिन्न, किनभने 7 सालमा राणाहरूलाई हटाउने काम भयो सत्ताबाट। 104 वर्षसम्म पारिवारिक शासन चलाएका नेपाली जनतालाई रैती बनाएर चाहिँ उनीहरूले शासन गरे र 7 सालमा चाहिँ राणा फाल्न पनि नेपाली जनतालाई सयौँ वर्ष लाग्यो। कैयौँ नेपालीका छोराहरूलाई चाहिँ मारियो, फाँसी दिइयो, जेल नेल हालियो, सर्वस्व गरियो। त्यस कारणले 7 सालको परिवर्तनको लागि पनि नेपाली जनताले सयौँ वर्ष लडेका थिए, सङ्घर्ष गरेका थिए।
तपाईँलाई के लाग्छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस यी दुईवटा ठुला दल मिलेर 2047 को संविधान साँच्चै फिर्ता ल्याउँछन् माओवादीले भने जस्तै?
गाह्रो छ। यिनीहरूले ल्याउने होइन नि, यिनीहरूभित्रको अन्तर्विरोधबाट फाइदा उठाएर तपाईँ चाहिँ लोकतन्त्र विरोधी गणतन्त्र विरोधी ल्याउने हो नि।
यो संविधान संशोधनको मुद्दा उठाएको छन् हैन नेपाली काङ्ग्रेस र नेकपा एमाले। यो सत्ता समीकरण बदल्दै गर्दाखेरि संविधान संशोधनको कुरा चाहिँ किन उठाएको होला?
संविधानमा कतिपय संविधान चाहिँ संशोधन नै गर्न हुन्न भन्ने कुरा होइन, होइन। अब चाहिँ के के कुरामा चाहिँ संशोधन गर्ने हुन्, अब त्यो कुरा त अब हामीले चाहिँ थाहा पाउँला। संविधान असंसदीय त होइन, असंसदीय त होइन, होइन। संविधानमा कतिपय कुराहरू संशोधन गर्नै पर्नेछ, होइन। जस्तो अब यही सङ्घीयता नै यति खर्चिलो यति घाँडो भएको छ यिनलाई, होइन। त्यस कारणले चाहिँ अब यो लोकतन्त्र यो गणतन्त्रमाथि जुन कालो बादल मडारिएको छ, यो कालो बादल मडारिनमा स्वयं यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूभित्र पनि त्यस खालका मतियारहरू छन्। धर्मनिरपेक्षता चाहिँदैन जस्ता कुराहरू होइन, समानुपातिक चाहिँदै चाहिँदैन भन्ने जस्ता छन् होइन। अब कतिपय मान्छेहरूले तपाईँको चाहिँ नि अब विकेन्द्रीकरण भएन, अब विकेन्द्रीकरण गरे हुन्छ, अब यी पार्टीहरूभित्रै चाहिँ यो प्रदेशको चाहिँ कुराहरू आएछ, राष्ट्रिय जनमोर्चैले उठाएछ नि, प्रदेशको आवश्यकतै छैन। 3-4 खरब जम्मा गर्ने खर्च गर्ने प्रदेशको काम के हो? त्यस कारणले संविधान संशोधन गर्न त पर्छ। संविधान संशोधन गरेको नाममा लोकतन्त्र गणतन्त्रलाई नै तपाईँ चाहिँ सिद्ध्याउने खालले अब त्यो षड्यन्त्रमा चाहिँ सामेल भएको नेपाली जनतालाई त्यो मान्ने हुन्न।
अब जस्तो नेकपा माओवादी केन्द्र, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, यी तीनवटा पार्टीका मन्त्रीहरूले अझै राजीनामा दिएका छैनन् होइन। प्रचण्डले पनि सहर्ष स्वीकारेको अब त्यो देखिँदैन। के मनसाय देख्नुहुन्छ यसमा?
एकाध महिना चाहिँ अब प्रचण्डजीले राजीनामा नदिए अथवा सत्ता नछोडे अब पछाडि गएर मिसिएकालाई जब राजनीति गर्ने कमाउने नै हो, गाडी नै चढ्ने हो, झन्डै हल्लाउने हो भने त अब विश्वासको मत लिने नाममा चाहिँ एकाध महिना प्रचण्डजीले नै समय पाउने संवैधानिक व्यवस्था भएको हुनाले अब त्यतिन्जेलै त्यहीँ बसौँ भन्ने पनि होला। त्यो अन्तर्वार्ता तपाईँहरूले उनीहरूसँग लिनुपर्छ। मैले त के अनुभव गरेको छु भनेर भन्दाखेरि अब राजनीति गर्नुको लागि संसद नभई नहुने, सांसद भएर मात्रै चित्त नबुझ्ने मन्त्री हुनैपर्ने, मन्त्री भएर मात्रै नहुने मालदार मन्त्रालय चाहिने, अनि त्यो मालदार मन्त्रालयमा गएर जति सकेको कमाउने। अब यी राजनीतिक पार्टीहरूको चाहिँ हविगत मैले के देख्छु भनेर भन्दाखेरि अब सांसद भइसकेका मान्छेहरू मन्त्री हुन नपाए त्यो पार्टीमा नबस्ने, पार्टी छोड्ने, पार्टी बदल्ने। हेर्नुहोस् है, अब यो प्रवृत्तिले गर्दाखेरि जनतामा पनि के भएको छ भने राजनीतिक पार्टीहरूप्रति वितृष्णा छ। यो वितृष्णालाई फाइदा उठाएर लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीहरूले चाहिँ यो लोकतन्त्रको औचित्य छैन, गणतन्त्रको औचित्य छैन, अब 47 सालको संविधान बिउजाउनु पर्छ भन्ने कुरा त संविधान बन्दाका बखत र त्यसपछि नै चिच्याउँदै आएका छन्। तर चाहिँ सजिलै यो लोकतन्त्र गणतन्त्र आएको होइन। त्यस कारणले अब प्रचण्डजीले त अब अहिले उहाँले यो 1.5 वर्षमा कतिचोटि बालकोट पुग्नुभयो, कतिचोटि चाहिँ बुढानीलकण्ठ पुग्नुभयो। अब उहाँको त उथलपुथल गर्छु म बाँचन्जरी भन्ने कुरै आइरहेको छ। त्यसो हुनाले त्यही जोसमा आएर पनि यिनीहरूले चाहिँ 47 सालको संविधान बिउताउन लाए भनेर जनताको सेन्टिमेन्ट लिनलाई होला। अब त्यो उहाँले नभने पनि त्यो प्रयत्न त प्रतिगामीबाट छँदैछ, त्यसमा चाहिँ सतर्क हुनुपर्छ। 47 सालको संविधान चाहिँ बिउताएपछि लोकतन्त्र गणतन्त्र माथि तपाईँ चाहिँ नि एउटा प्रहार हुन्छ र त्यतिले मात्रै पनि प्रतिगामीहरूले मान्दैनन्। त्यसो कारणले अब जुन पार्टीहरू अहिले पनि अब काङ्ग्रेस र एमाले एक ठाउँ भइसकेपछि त सम्भावना त करिब करिब सिद्धियो नि। त्यही पनि अब सकिन्छ कि रातारात। अब राजनीतिक पार्टीहरूको स्थिति यही हो। पुस 10 गते 80 साल पुस 10 गते कि 79 साल पुस 80 साल पुस 10 गते त देखिहाल्नुभयो तपाईँले के के गरे, त्यसपछि के के गरे। अब यो 1.5 वर्ष चाहिँ स्वयं वर्तमान प्रधानमन्त्रीले कतिचोटि फेर्नुभयो चाहिँ ठाउँ। त्यसो हुनाले राजनीति जुन चाहिँ राष्ट्र र जनताको लागि चाहिँ काम गर्नुपर्ने सबै राजनीतिको माउ नीति हो। जनतालाई केन्द्रमा राखेर गर्नु त्यो गरेनन् राजनीतिक पार्टीहरूले। मैले 7 साल पहिलेको सन्दर्भ किन ल्याएँ? आफू सत्तामा शक्तिमा नजान्जरी ठुला ठुला कुरा गर्ने, सत्तामा गएर भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेको त सधैँ लुकाउन त सकिन्न, सधैँ बच्न त सकिन्न। त्यस कारणले भ्रष्टाचारबाट मुक्त हुनको लागि पनि कतिपय गठबन्धन हुँदा रहेछन्, मेरो यो तितो अनुभव।
यो गठबन्धन नि अब गिरिबन्धु र भुटानी, नक्कली भुटानी सरकार शरणार्थीले मिलाएको भन्छ, त्यसमा सत्यता छ त?
केही अंश त त्यसमा नि होला नि, बचेको कोही छैन। ल भन्नु न, त्यत्रो लडाइँ गरेर जेल नेल खाएर भूमिगत बसेर आएका साथीहरू, यही पार्टी मैले भन्दिनँ, पछि सत्ता र शक्तिमा आएपछि भुटानले चाहिँ त्यत्रो अत्याचार गरेर 300 वर्षदेखि भुटानमा आफ्नो देश बनाएर ती नेपालीहरूको त्यो बिजोग भयो। यहाँका सत्ताधारीहरूले तिनको बारेमा कमसेकम अब त्यो त इन्डियाकै तपाईँ चाहिँ नि निर्देशनमा भुटानीहरूले त्यो दुस्साहस गरे हुन्, उनीहरूलाई बिचल्ली भयो, कति वर्ष चाहिँ तपाईँ झापामा बसे। अब त्यसपछि उनीहरूले चाहिँ उनको माग त आफ्नो चाहिँ जन्म ठाउँ आफ्नो मातृभूमिमा हो नि फर्कन खोजेको, त्यो चाहिँ भुटान सरकारले पनि उनीहरूमाथि विश्वास गर्यो आफ्ना रैतीमाथि, आफ्ना जनतामाथि। अब त्यो भारतको चाहिँ निर्देशनमा भारतको सुझाव सल्लाह मात्रै गरेको छ भुटानले। अनि अब भारतले नमानेपछि भारतको चाहिँ अब अप्रत्यक्ष रूपमा सहमतिमा त्यो भएपछि नेपालका शासकहरूले पनि दह्रो खुट्टा टेकेर तपाईँ चाहिँ नि भुटानीहरूलाई आफ्नै तपाईँ चाहिँ मातृभूमिमा फर्काउन यिनीहरूले पनि सकेनन्। पटक पटक भुटान गए, पटक पटक वार्ता भयो र पछिल्लो दिनमा सत्तामै बसेका ठुला पार्टीका जिम्मेवार मान्छेहरूले नै आफ्ना देशका नागरिकहरूलाई समेत भुटानी नागरिक बनाएर बेचेको यस्तो घिनलाग्दो खेल त हामीले देखियो। अब त्यसमा यिनै ठुला पार्टीकै मान्छेहरू मुछिएको पनि हामीले देखियो। त्यस कारणले यो भ्रष्टाचार मुक्त कोही छैन प्राय। त्यस हुनाले अब त्यसमा पनि अब
यो अलिअलि सत्यता छ।
हुनसक्छ त्यसमा।
अब जस्तो प्रधानमन्त्री पद छोडिरहेको छैनन् होइन, गृहमन्त्रीदेखि लगेर विपक्षी अहिले जतिजना पनि नयाँ सत्ता समीकरणका छन् पदबाट राजीनामा पनि दिएको छैनन्। मनसाय विश्लेषण चाहिँ के छ भनेपछि यो जति पनि भ्रष्टाचार ठुला प्रकरणका फाइलहरू छन् होइन, एमाले र काङ्ग्रेसतिरका सबै फाइलहरू खोल्ने रणनीतिमा प्रचण्ड सरकार छ भनेर यो शङ्का होइन गरिरहेको छन्। तपाईँलाई के लाग्छ, यो शङ्का सही भयो भने पनि दर
होइन, त्यो खोल्न त राम्रो कुरा हो नि, खोल्न त होइन, खोल्न त राम्रो कुरा हो नि।
30 दिन छ
भ्रष्टाचार मुक्त छन् कि छैन उनीहरू आफै। त्यस हुनाले तपाईँले कुनै काम गर्दाखेरि त्यो फाइल खोलेको त नेपाली जनताले चाहेकै त्यही छन् नि। अहिले त केही फाइल पनि खोलेका छन् होइन, खोलिरहेका छन् होइन। अब फाइल खोल्दा नि के भयो भन्दाखेरि चाहिँ नि आफूलाई लागेको भ्रष्टाचारबाट मुक्त हुनलाई चाहिँ त्यो अनुसन्धान गर्ने मन्त्रालय मन्त्री भएर बस्नुपर्ने त्यस्तो हुन्छ। ल भन्नु न, आफू जोगिनी हो, तपाईँ आफू जोगिनी अरूका कुरा गर्ने।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
सबभन्दा पहिले त त्यो भ्रष्टाचारका कुरा गर्ने मान्छे, लामो भाषण गर्ने मान्छे, ठुल्ठुला कुरा गर्ने मान्छे ऊ भ्रष्टाचारी हो कि होइन? उसले भ्रष्टाचार गरेको छै छैन? जनताको पसिनामा ऊ पौडी खेलेको छै छैन विगतमा? त्यस कारणले बलेको अल्टोले पो निभेको अल्टो सल्काउँछ त। स्वयं निभेको अल्टाले अर्को अल्टो सल्काउँछ। भ्रष्टाचारीले भ्रष्टाचारीलाई कारवाही गर्ला, तर त गरे पनि त तपाईँको चाहिँ नि त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने मान्छे त निष्कलङ्क हुनु पर्यो नि त, स्वच्छ हुनु पर्यो नि त। त्यो कुन चाहिँ पार्टी बचेको छ? त्यस कारणले अब यी आएका छन्, गिरिबन्धु टी स्टेटको कुरा आएछ, भुटानी शरणार्थी कुरा आएछ।
अब थोरै एउटा कुरा मैले जोडेँ, जस्तो यो रासोपामा महामन्त्रीलाई जो बोल्न दिएन, जो कारबाही गरिएको छ नि, यस्ता घटनाक्रम चाहिँ कम्युनिस्ट विचार भएकोहरूमा बढी आउँछ भनेर आलोचना भइरहेको छ कि यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो मुकुल ढकालले अब जे कुरा चाहिँ आफूले भोगेका छन् त्यो सार्वजनिक गरेका हुन्। अब त्यति हो कुरा।
अब त्यो सार्वजनिक गर्न हुन्थ्यो हुँदैन, अब त्यो उनीहरूको पार्टीको नियम के छ, अब हुँदैन त्यो चाहिँ पहिले चाहिँ आफ्नो पार्टीभित्र राख्नु पर्थ्यो होइन भन्ने कुरा छ। त्यस कारणले उनले रिपोर्ट त जे ल्याएका छन् त्यो त सत्य ल्याएका छन् नि। अब
निरङ्कुशता देखिन्छ कम्युनिस्टहरूमा भन्छन् कि, त्यसमा कति सत्यता छ?
होइन, त्यही त म चाहिँ कम्युनिस्ट आदर्श, कम्युनिस्ट सिद्धान्त, साङ्गठनिक पद्धतिलाई चाहिँ उल्लङ्घन गरेर पुँजीवादी बाटो हिँडेर नै रुसको त्यो हालत भयो, बुझ्नु भएन? लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई छोडेर नै तपाईँ चाहिँ नि अब कम्युनिस्ट आन्दोलन चाहिँ यस्तो हविगत भयो त। कम्युनिस्ट पार्टीभित्र बोल्न पाइन्न, आफ्नो कुरा राख्न पाइन्न भनेर जुन भन्छन् नि पुँजीपतिहरूले, सामन्तीहरूले,
भीम रावलको अवस्था पनि त्यस्तै छ।
होइन, भीम रावलले त तपाईँ चाहिँ आफ्नो पार्टीका नेताहरूको, शासकहरूको बारेमा बोलेकै कारणले पाएको सजाय हो नि।
त्यो यति निरङ्कुशता पार्टी, त्यो पनि कम्युनिस्ट किन हुन्छ?
होइन, जसले नाम राखेका छन् यिनीहरू कम्युनिस्टै हुन् भन्ने लाग्छ तपाईँलाई? कम्युनिस्ट पार्टीको नाम बोकेर हिँडेर सुन चोर्छन्, कम्युनिस्ट पार्टीकै नाम राखेर तपाईँ चाहिँ सरकारी जग्गा बिक्री वितरण गर्छन्, कम्युनिस्ट पार्टीकै नाम भएकाले तपाईँ चाहिँ नि नेपालीलाई चाहिँ भुटानी बनाएर बेच्छन्। जो कम्युनिस्ट होइनन् उनले त्यो नाम राखेर गरेका क्रियाकलापले नै तिनी कम्युनिस्ट होइन भन्ने बुझ्नु पर्यो हामीले। नाम राखेर हुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ विश्व कम्युनिस्ट आन्दोलन आज किन कमजोर भयो भन्नु त? लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई जहाँ छोडे, पुँजीवादी तपाईँ चाहिँ जुन पद्धति चाहिँ अपनाए, खास गरेर चाहिँ अब 1956मा रुसमा 20औं महाधिवेशनमा तपाईँ चाहिँ खुरुचेभले लेनिनवादी सङ्गठनात्मक पद्धति अब चाहिँदैन, संसदमा गएपछि हामीले समाजवाद साम्यवाद ल्याउनुपर्छ भनेर तपाईँ चाहिँ उसले जुन 20औं पार्टी महाधिवेशनमा चाहिँ रुसमा जुन खालले चाहिँ ऊ चाहिँ उसले प्रस्ताव पास गर्यो, त्यसले विश्व कम्युनिस्ट आन्दोलनमै तपाईँको चाहिँ नि एउटा हलचल ल्याइदियो। अहिले पनि तपाईँको भन्नु एसिया अफ्रिका त्यो भनेर विश्व कम्युनिस्ट आन्दोलन त सकियो भन्ने होइन, तपाईँको चाहिँ त्यो होइन। सामान्य तपाईँको चाहिँ नि कम्युनिस्ट आन्दोलनभित्र बोल्न नपाइकन शासकहरूले जे गर्छन् त्यही मान्छन्, त्यहाँभित्र त्यसको पद्धति छ। त्यो तपाईँको चाहिँ नि तलबाट तपाईँको चाहिँ नि नेताहरूको पार्टीको नीतिको विरोध गर्न पाइन्छ, सङ्घर्ष गर्न विरोध गर्न पाइन्छ, अविश्वास राख्न पाइन्छ, छलफल गर्न पाइन्छ। तर के हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ केन्द्रको नीति चाहिँ पालन गर्नुपर्छ, जुन कमान्डिङ छ माथि केन्द्रको नीति पालन गर्नुपर्छ। त्यसो हुनाले जुन देशमा तपाईँको चाहिँ कम्युनिस्ट दर्शन अनुसार कम्युनिस्ट व्यवस्था नआए भए रुसले तपाईँ चिनलाई चाहिँ के अरे अमेरिकालाई च्यालेन्ज दिने त्यत्रो शक्ति हुन्थ्यो? ल भन्नु, दोस्रो विश्वयुद्धमा चाहिँ समाजवादी व्यवस्था सिद्ध्याउन होइन साम्राज्यवादीहरू एक ढिक्का भएको, पछि स्टालिनसँग कार्यगत एकता गर्नु परेन। जब हिटलरले आफैलाई खान लाग्यो, अमेरिकाले, बेलायतले, फ्रान्सले तपाईँको चाहिँ परेन। त्यसो हुनाले वास्तवमा चाहिँ यदि मानव जातिको तपाईँको चाहिँ नि सुख समृद्धि र चाहिँ मुक्ति हो भने तपाईँको चाहिँ नि समाजवादी अथवा कम्युनिस्ट व्यवस्थाको विकल्प के छ भन्नु त? छैन नि।
अन्तमा होइन, जस्तो माओवादीको यो हालत छ, कम्युनिस्ट र काङ्ग्रेसहरूले प्रेसरमाथि प्रेसर दिइरहेको छन् होइन, सहज रूपमा छोड्नुहोस्, राजीनामा दिनुहोस् भनेर, यो राजनीतिले अब होइन कस्तो पाटो मोड, कस्तो मोड लिएला अब चाहिँ?
अब भन्न सकिन्न। अब एमाले र माओवादी मिलिसकेपछि सरकार चाहिँ टोटल अल्पमतमा गइ नै सक्यो होइन। अब म बाँचन्जरी उथल पुथल ल्याइरहन्छु भनेर प्रचण्डजीले एकचोटि कता भन्नुभएको थियो। अब उहाँले केही देख्नु भएको छ कि कतै केही कसैको सहारा लिएर फेरि पनि चाहिँ काङ्ग्रेसलाई चाहिँ अब किन त यो 1.5 वर्ष उहाँ दुईचोटि त बालकोट पुग्नुभयो, दुईचोटि तपाईँ चाहिँ बुढानीलकण्ठ जानुभयो। त्यो त्यस्तो धाएको तपाईँको चाहिँ देशको राष्ट्रियतालाई सुरक्षित गर्न, नेपाली जनताका चाहिँ आधारभूत समस्या समाधान गर्नको खातिर त होइन नि उहाँ पटक पटक एकै वर्षमा 1.5 वर्षमा दुईचोटि बालकोट, दुईचोटि बुढानीलकण्ठ कुदेको त। उहाँ त जुनसुकै चाहिँ ठाउँमा गएर भए पनि सत्ता चाहियो, शक्ति चाहियो। त्यसो हुनाले अब काङ्ग्रेस एमाले पनि अब अब आजित भए, अब भएन, यस्तो बोकेर हिँडेर भएर उनीहरू चाहिँ मिलेका छन्।
आजित भइसक्यो।
अब फेरि उनीहरू पो कति दिन मिल्ने हुन्, एक अर्कालाई चाहिँ सिद्ध्याउने षड्यन्त्र उनीहरूभित्रै छ, इमान्दार छैनन् मिले पनि। त्यही पनि मैले के भन्नु तपाईँलाई भन्दाखेरि मैले बारम्बार भनेको छु, यो लोकतन्त्र गणतन्त्रप्रति खतरा मैले पोहोर पुस 25 गते भनेको थिएँ सदनमा। गणतन्त्रप्रति चाहिँ खतरा चाहिँ प्रतिगामी एउटा छँदैछ, यिनीहरूका कारणले लोकतन्त्र गणतन्त्र ल्याउनको लागि जसले जेल नेल खाए, विदेश बसे, दुःख पाए, यिनैबाट यो सत्तालाई चाहिँ दुरुपयोग गरेर यिनीबाटै खतरा छ मैले भनेको थिएँ। त्यस कारण त्यही कुरा हुन्छ कि भन्ने जलतरास छ सबैलाई।